9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। महामन्त्री र सहमहामन्त्री निकाल्यो, तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भएको हो। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कङ्ग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली काङ्ग्रेस, यहाँ छ काङ्ग्रेस। कुनै लोभ राखेर होइन। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमायो, खुट्टा कमाएर होइन, यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भनेको छु यो काम्ने खुट्टा होइन।
नवीन ऊर्जाका साथ जानेछौँ। एकपटक हात उठाएर भनिदिउँ जय नेपाली। हामी हात उठाएर सङ्कल्प गरौँ, हामी नेपाली काङ्ग्रेसलाई बदल्नेछौँ, नेपाली काङ्ग्रेसलाई नवीन बनाउनेछौँ, नेपाली नागरिकहरूको भावनालाई बुझ्ने काङ्ग्रेस बनाउनेछौँ, नेपालीको ओठमा मुस्कुराहट ल्याउने सङ्कल्प गर्नेछौँ, नेपाली आमाहरूको आँखामा रहेको आँसुलाई पुछ्ने सङ्कल्प गर्नेछौँ। काङ्ग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापाको।
एकछिनलाई मानौँ टेक्निकली ल आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्यो, हामीसँग टेलिफोनमा एउटा नेताले वार्ता गरिरहेर ठ्याक्क 3:50 को समय मिलाएर निर्वाचन आयोगमा पत्र पठाएर सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, यसरी नै चलाइराख्ने हो। अनि एउटा सामान्य कुरा, म नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपटक बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। मलाई एउटा निजी साथीले भन्दै हुन्छ निजी कम्पनीमा समेत सोधिन्छ, बाटोबाटै मलाई आजदेखि तिमी महामन्त्री होइनौ। हामी भन्दैनौँ, हामी हाम्रो सभापति होइनौँ, हाम्रो रहनु हिजो हुनुहुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियामा छौँ, हामीले कमिटी भङ्ग भएको छ, यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले म अन्त्यमा साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू प्रत्येकले एकपटक सोच्ने बेला आएको छ र सोचेर त्यसको उत्तर दिने बेला आएको छ। तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर म महाधिवेशनमा सहभागी हुन गएको थिएँ, तर म भइनँ, यो कारणले गर्दा भइन, यो त्यो भनेर भन्दै गर्दा तपाईँले हजार प्रश्नको उत्तर दिनुपर्नेछ, हजार प्रश्नको उत्तर दिनुपर्नेछ। त्यसैले मेरो पार्टीको साथीहरूलाई मेरो आग्रह, मेरो आह्वान छ, हामीले भनेका थियौँ हामी पार्टीलाई फुट्न दिन्नौँ, हामीले पार्टीलाई, यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैले अधिवेशन, यो अधिवेशनको क्रममा छ, आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ, कानुनले यही भन्छ, विधानले यही भन्छ। त्यसैले पार्टीको प्रत्येक साथीहरूले एकपटक सोच्ने हो। अब यो बेलामा हामी एक ठाउँमा त ल्याउँछौँ ल्याउँछौँ, तर यो बेलामा उभिने कहाँनिर हो भनेर सोच्ने हो। सत्यको पक्षमा उभिने कि नउभिने, न्यायको पक्षमा उभिने कि नउभिने, विवेकको पक्षमा उभिने कि नउभिने। त्यसैले म साथीहरूलाई मेरो यही हो, नेपाली कङ्ग्रेस पार्टी त्यही हो, अप्ठ्यारो बेलामा पनि सत्यको पक्षमा उभिएको। म मेरो साथीको पिताजीलाई सम्झन्छु, मुक्तिनाथ अधिकारी, लमजुङमा शिक्षक, छोरा मसँगै पढ्थे, तर नेपाली कङ्ग्रेस पार्टीप्रति आस्था राख्ने लमजुङको एउटा शिक्षकलाई त्यो बेलाको विद्रोही भनौँ, त्यो बेलाको चाहिँ माओवादी, उसले आएर बोलाएर जम्मा एउटा कुरा भनेको थियो, तपाईँले मानिसहरूलाई भेट्दै गर्दा जय नेपाल भन्न छाडिदिनुहोस्, तपाईँ सत्यको पक्षमा उभिन छाडिदिनुहोस्। मान्नु भएन, अलि पर गयो, तपाईँहरूलाई याद छ होला, कुनै एउटा पत्रिकामा देखाएको फोटो याद छ होला, घुँडा टेकाएर गोली हानेर मारियो र 2 दिनसम्म परिवारका सदस्यहरूलाई छेउछाउ जान पनि दिइएन। देशभरि मैले यस्ता हजारौँ काङ्ग्रेसका साथीहरू देखेको छु जो सत्यको पक्षमा उभियो काङ्ग्रेस त्यही हो, डराएन। हामी कोसँग डराउने हो?
हामी कोसँग डराउने हो? हामी कोहीसँग डराउने। तर म साथीहरूलाई आग्रह गर्छु, जो सत्यको पक्षमा उभिन्छ उसले सबभन्दा बढी मर्यादा राख्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मर्यादा राख्नुपर्छ, हामीले आफ्नो मर्यादा राख्नुपर्छ। म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले यहाँबाट बाहिर निस्कँदै गर्दा पनि, तपाईँहरूले भोलि आफ्नो गाउँठाउँमा गइसके पछाडि पनि, तपाईँहरूले बेलुका सामाजिक सञ्जालमा लेख्दै गर्दा पनि कृपया कसैको बारेमा पनि व्यक्तिगत गाली गलौज नगरिदिनु होला, कसैको बारेमा टिप्पणी नगरिदिनु होला। ती साथीभाइलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्नेछ। केही दिन पछाडि जब आज काङ्ग्रेसको विशेष महाधिवेशन सकिन्छ, अहिले नयाँ निर्णय सुनाउँछ, 2 दिन पछाडि फेरि नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद दिन त जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु त छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। त्यसैले कोही साथी पनि विचलित नभइकन, कोही साथी नआत्तिकन, कोही साथी नअल्मलिकन र कोही साथी यो भ्रममा नपरिकन काङ्ग्रेस फुटायो, काङ्ग्रेस यो गर्यो, म फेरि यो पनि सम्झाउँछु, फेरि यो याद गर्नुहोला। मैले त्यस कारणले गर्दा म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई, हामीले ख्याल गर्नुपर्छ है भन्दै गर्दाखेरि होइन, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी बसिरहेको छलफल गरिरहेको, तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठ्याक्क पठाएर हामीलाई अल्मलाएर दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? सिङ्गो देशलाई कसरी अल्मलाउने हो? 22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तै पनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पर्सि चुनावमा जान्छ, तै पनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ। त्यस कारणले गर्दाखेरि पनि पार्टीको म तमाम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु धैर्यता राख्ने, र म साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, विशिष्ट अवस्थामा हामीले विशेष महाधिवेशन गर्दैछौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र बसेर काम गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा हिजो मनोनयन गर्दै गर्दा, खुल्ला गर्दै गर्दा सयौँको सङ्ख्यामा साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। म तपाईँहरूको इच्छाको सम्मान गर्छु, तपाईँहरूको अधिकार पनि हो तपाईँहरूले। तर म तपाईँलाई अनुरोध गर्छु, मेरो अनुरोधलाई स्वीकार गरेर तपाईँहरूले हिजो नै मनोनयन पत्र दर्ता गर्दै गर्दाखेरि पार्टीभित्र अहिलेको अवस्थामा सर्वसम्मति निर्माण गर्नका लागि म स्वेच्छाले नै मेरो मनोनयन फिर्ता लिन तयार छु भनेर बुझाउनु भएको छ। अबको केही घन्टाभित्र हामीले महाधिवेशनको प्रक्रियालाई पुरा गर्नु छ, निर्वाचनको प्रक्रियालाई पुरा गर्नु छ। निर्वाचन समितिका साथीहरूले अब हामी धेरै समय दिन सक्दैनौँ भनेको भने गर्नुभएको, उहाँहरूको आफ्नो सबै कामहरू टुङ्गिसकेको छ। अब केही समयमा उहाँहरूले मैले भर्खर सोधेको थिएँ, निर्वाचनको कार्यतालिका बाहिर प्रकाशित गर्नुहुन्छ, नामावली बाहिर प्रकाशित गर्नुहुन्छ। त्यस पछाडि हामीहरू त्यसलाई निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। तपाईँहरू सबैको साथ र सहयोग भयो भने हामी सर्वसहमतिबाट नेतृत्वको निर्वाचन गर्ने प्रक्रियालाई टुङ्ग्याउँछौँ। र यो बेलामा कोही पनि साथीहरूले कहीँ पनि नअल्मलिकन, तपाईँहरू एकजना साथीले पनि नअल्मलिकन चाहिँ त्यो बेलामा त्यसलाई बाहिर सार्वजनिक रूपमा मेरो नाम परेन, मेरो यो भएन भनेर भनिदिनु भयो भने त्यसले मलाई अत्यन्तै अत्यन्तै धेरै चित्त दुखाउँछ। र यो बेलामा तपाईँले मेरो चित्त दुखाइदिने काम गरिदिनुहुन्न भन्ने कुराको म अपेक्षा गर्छु, किनकि यो लडाइँ हो, यो अभियान हो। र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ, कसले लान्छ? नेपाली कङ्ग्रेसको प्रत्येक साथीले सोध्ने बेला आएको भने उभिने कहाँ हो? अब उभिने यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको यो ठाउँमा जहाँ काङ्ग्रेसको आत्मा छ यहाँ उभिने हो कि जहाँ सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा काङ्ग्रेसको साथीहरूले पनि सोच्ने हो। किनकि सोच्नु पर्यो नि हामीले, हिजोको दिन छैन। हामीहरू पार्टी पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो, तपाईँले मेरो कुरा सुनेर मैले तपाईँको कुरा सुनेर हुँदैन। पार्टीभन्दा बाहिर ठुलो दायरा छ, ठुलो फराकिलो छ। त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मानिदियो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ नि त, अहिले सुनेर आयौँ त, सिकेर आयौँ नि त। त्यस कारणले गर्दाखेरि पनि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रासरुटमा रहेको काङ्ग्रेसको समर्थक शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रिकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाउ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै काङ्ग्रेस बनाउन खोजेको। केही दिन अगाडि काङ्ग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले, साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्दै हुनुहुन्थ्यो। त्यो आज तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज काङ्ग्रेस भन्दै गर्दा शानले उभिन सक्ने ठाउँ बनाइएको छ। तपाईँ म सबैले मिलेर बनाउनु भएको, यसलाई मर्न दिनुहुन्न, यसलाई जीवित राख्नुपर्नेछ। त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु, केही बेर तपाईँले धैर्य गरिदिनुपर्छ। अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। भोलि माघे सङ्क्रान्ति छ, तपाईँहरू कतिलाई घर जानु छ, तर यो बेलामा मलाई सम्झेर, पार्टीलाई सम्झेर थप 2-4 घन्टाको समय तपाईँले दुःख गरिदिनुपर्छ। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास राख्दै, धैर्यता राख्ने विश्वास राख्दै म मेरो आफ्नो बिदा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। तर डोराएर ल्याउँदै गर्दा यति कुरा ख्याल गर्नु भएन, के बदलिएको थियो? भाद्र 23 र 24 गते त्यत्रो ठुलो घटना भयो, तर त्यसको केही दिन पछाडि तपाईँ छोडेर जानुभयो, तर फर्केर आउँदै गर्दा हाम्रो प्रतिको धारणा बदलिएको थियो। फेरि देशले फेरि मलाई शेरबहादुर देउवा चाहियो भनेर माग्न थालेको थियो? थिएन। तर हाम्रो तपाईँप्रतिको सम्मान थियो, हाम्रो त अहिले पनि छ, हाम्रो तपाईँप्रतिको जिम्मेवारी थियो, अहिले पनि छ। त्यस कारणले गर्दा हामीले यो बिचमा पटक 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 भन्यौँ, दाई घरमा गएर भन्यौँ, आज बिहान पनि भन्यौँ, हामीलाई के पनि चाहिएको होइन, तपाईँ अझै हामीलाई गलत बुझ्दै हुनुहुन्छ। विश्वप्रकाश शर्मालाई अहिले केही पनि भन्नु छैन। मैले आज बिहान पनि घरमा गएर उहाँलाई गएर भनेको छु, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ। तपाईँ भन्नुहोस् कसलाई बनाउने हो? पूर्णबहादुर खड्कालाई बनाउने हो, डाक्टर शेखर कोइरालालाई बनाउने हो, कसलाई बनाउने हो? बनाए हुन्छ। केवल यति टेक्ने ठाउँ दिनुहोस्, केवल यति टेक्ने ठाउँ दिनुहोस् कि फागुन 21 गते देश र जनताको बिचमा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले भदौ 23 गते अगाडिको आफ्नो धेरै कुराहरूलाई बिसाएर नयाँ भएर आएको छ भन्ने मौका दिनुहोस्। त्यति भन्न पाए पुग्छ। मेरो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसलाई छाती फराकिलो बनाएर, शिर उच्च बनाएर यो हो हाम्रो काङ्ग्रेस भनेर चिनाउन पाए पुग्छ। के पनि चाहिएको छैन। यो विशेष महाधिवेशन कतिपय साथीहरूले भन्नुभएको छ, आज पनि बिहान सभापतिले भन्नुभयो वैशाखमा अधिवेशन भइहाल्छ, त्यो बेलामा सभापति बन्नु। मैले त्यस कारणले गर्दा भनेको मैले कुरा बुझाउन सकिनँ। यो म सभापति बन्ने कुरासँग जोडिएको कुरै होइन। सबैभन्दा सजिलो अवस्थामा त म थिएँ। मैले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पटक पटक भनेको छु, म त अहिले महामन्त्री छु, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, हामीहरू त्यसै पार्टीको संसदीय समितिभित्र छौँ। हामीलाई चुनाव लड्छु भन्दै गर्दा 4वटा 5वटा 6वटा 7वटा ठाउँबाट साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दियो भनेर बोलाएकै छन्, माया गरेकै छन्। हाम्रो बारेको चिन्ता हो र? हामी अहिले सडक, अहिले हामी बाहिर सडकमा छैनौँ भने अहिले पनि हामी पदमा छौँ। हाम्रो बारेको चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्दैछौँ। मलाई केही साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने यो चुनाव त काङ्ग्रेस गयो, बरु तिमी चुप लागेर बस, सबै सभापतिको टाउकोमा हालिदेऊ, नीति पनि फेरिएन, नेतृत्व पनि फेरिएन, त्यस कारणले गर्दा चुनाव गयो भनेर भन, तिमी कुरेर बस, आफू चुनाव जित्नतिर लाग, चुनाव जितेर आओस्, काङ्ग्रेस सानो हुन्छ, त्यसपछि गएर वैशाखको महाधिवेशनमा अब म चाहिन्छ भनेर आऊ। मैले त्यही कुरालाई लिएर पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पनि पटक पटक दोहोऱ्याएर भनेको थिएँ, म त घरमा गएर सुतेर बसे पनि हुन्छ, विषय मेरो होइन, विषय नेपाली कङ्ग्रेसको। र नेपाली कङ्ग्रेसको विषय यस कारणले गर्दा हो कि काङ्ग्रेसको देशप्रतिको जिम्मेवारी छ। तर हेर्नुहोस् त, 2-3 दिनदेखि तपाईँहरूले भनिराख्नु भएको थियो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ भनेर। तर हामी अझै पनि हामीलाई अरू कुनै कुराको लोभ भएको भए हामी अस्ति नै तपाईँ यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ, बहुमत महाधिवेशन प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रिया पुरा गरेर गरिदिएको हुन्थ्यो। हामीले तपाईँले देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नुभयो, गाली गरिराख्नु भएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका थियौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरू छन् भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, यी सबै कुराहरू भए, तर नेपाली कङ्ग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ, अरू जसलाई भने पनि हुन्छ। त्यो अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुराहरू होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने, प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्, हामी सबै विकल्पको लागि खुला।
फेरि हल्लाउँछ नि त यार। क्यामेरै कहाँ हुन्छ हुन्छ थाहै हुँदैन। कहाँनिर म उसलाई लगाउँछु ल।
अझ हामीले आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्, तर एउटा कुरा भन्न पाउनु पर्यो, बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो।
केही लेखेको छ सरोकारको ब्यागमा?
हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नु खोज्नुभएको त सभापति हुनुपर्छ भन्नु खोज्नुभएको, तर मेरो ठाउँबाट मैले कहिले त्यसलाई त्यसरी लिइनँ, अहिले पनि लिएको छैन। म त अहिले पनि महामन्त्री छु, म अहिले पनि नेतृत्वमा छु, तर कम्तीमा यो पार्टी यहाँबाट निस्केर जाँदै गर्दा हामी बदलेर गयौँ भनेर भन्ने ठाउँ पाउनुपर्छ भन्दै गर्दा दिनभरि आज अहिले यसो आएर हेरेको हामी छलफलमा छौँ, संवादमा छौँ, टेलिफोनमा कुराकानी भइरहेको छ, महामन्त्री विश्वप्रकाश शर्माले गरिराख्नु भएको छ।
ऊ एकछिन राखेर माइक राख।
तर कसरी मिलाएको छ भने यहाँको निर्वाचनको कार्यतालिका मिलाएको रहेछ, अहिले आएर बुझियो बल्ल। यहाँको निर्वाचनको कार्यतालिका हामीलाई सार्न लगाएको लगाई, उता सहमहामन्त्री बद्री पाण्डे अघि नैदेखि निर्वाचन आयोगको कार्यालयमा गएर बसिराख्नु भएको रहेछ। ठ्याक्क यहाँ के बनाएको, निर्वाचन आयोगको कार्यालय बन्द हुने बेलामा ठ्याक्क हामीसँग कुराकानी गरिरहेको, यतापट्टि ठ्याक्कसँग बैठक सकाएर उता यहाँ निर्णय भएको छैन, उहाँ निर्वाचन आयोगमा दर्ता गर्ने सबै चाँजो पाँचो मिलाएर कहीँ कतै पार्टी मिलाउनुपर्छ, कहीँ कतै यिनका कुरा सुन्नुपर्छ, यत्रो महाधिवेशन प्रतिनिधिको कुरा सुन्नुपर्छ भन्ने होइन। यसलाई जालजेल गर्ने, काइते काम गर्ने, रकमी काम गर्ने, यता लाने उता लाने, तन्काउने, कहिले एकजनाले एउटा कुरा भन्ने, कहिले अर्कोले अर्को कुरा भन्ने, सभापतिसँग बिहान भेट्दै गर्दाखेरि एउटा कुरा भन्ने, बाहिर आएर प्रवक्ताले अर्को कुरा भन्ने, यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि कुनै लोभ राखेर होइन। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमायो, खुट्टा कमाएर होइन,
यहाँ पछाडि लाइभ भइरहेको हजुर।
यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भनेको छु यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारी हो। यसलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्ने आम साथीहरूको चाहनाप्रतिको जिम्मेवारी कारणले गर्दा भन्दै गएको। अहिले हामी बसिरहेका छौँ, छलफल गरिरहेको छौँ, साथीहरूले गाली गरिराख्नु भएको छ, यहाँबाट खबर आइरहेको छ, छिटो आउनु पर्यो, चाँडो टुङ्ग्याउनु पर्यो, निर्वाचन समितिले भनेको भनै छ। हामी अझै उहाँलाई के भनिरहेका छौँ भने समझदारीको ठाउँहरू अझै खोज्ने प्रयास गरिरहेका छौँ भन्दै गर्दा अघि साथीहरूले भन्नुभएको थियो एकजना सहमहामन्त्री निर्वाचन आयोगमा गएर बस्नुभएको छ, तर त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मूर्ख बनाइदिएछ है भनेर भनिराख्नु भएको थियो। तर हामीले सोच्यौँ आफ्नै पार्टीभित्र यस्तो खालको रकमी कुराले मात्र त कहाँ होला भन्ने कुरा सोच्यौँ।
तिमी मात्रै हो यहाँ खिच्न आएको?
तर खैर के छैन, मैले समाचार सुने नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो।
पेल्या हो, घरमा गएर खिच भाइ, भिडमा आएर नखिच।
तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घर हो र निकाल्नु भएको हो।
अलिक विचार गरेर है।
9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ, र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ, ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ।
यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कांग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली कांग्रेस, यहाँ छ कांग्रेस। यहाँ नेपाली कांग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो, हामी हो, हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। किनकि कांग्रेसको त्यो क्यारेक्टर, कांग्रेसको त्यो विचार जसले बोक्यो कांग्रेस त्यही हो। त्यसैले म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हस्ताक्षर गर्नुभएको सबै महाधिवेशन प्रतिनिधि साथीहरू र यहाँ सहभागी हुनुभएको साथीहरू, तपाईँहरू सबैले आज यहाँबाट गइसके एकपटक सोच्ने बेला आएको छ। अब हामी आफ्नो काम अगाडि बढाउँछौँ, तर तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको मनमा कहीँ कतै दुविधा छ भने म तपाईँहरूलाई अनुमति भन्दिनँ। मैले भनेको थिएँ म हल्ला आएर सोध्छु। आज अहिले समझदारी भएको भए, कुनै समझदारीमा पुग्ने अवस्था बनेको भए म आउँथेँ यहाँ हलमा, तपाईँलाई आएर भन्थेँ यस्तो यस्तो भयो साथीहरू, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो गर्ने भयो। अन्तिम क्षणसम्म, अन्तिम समयसम्म त्यसका लागि हामीले प्रयास गऱ्यौँ। 30 जना केन्द्रीय सदस्य साथीहरूले सामूहिक रूपमा बिहान पनि आज हामीलाई भेटेर बोलाएर उहाँहरूले भन्नुभयो, त्यो कुराले पनि थप ताकत पुऱ्यायो, बल पुऱ्यायो। तर म सबै केन्द्रीय सदस्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ कतै पनि, कहीँ कतै एक सेकेन्ड पनि कहीँ कतै आफ्ना बारेमा सोचेर म कहाँ हुन्छु के हुन्छु भन्ने बारेमा सोचेर एउटा पनि कदम चालिएन, एउटा पनि प्रतिक्रिया व्यक्त गरिएन। पार्टी कहाँ होला, यो पार्टीले देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ला कि नसक्ला भन्ने कुरा मात्रै यसरी ठानियो। अब हामी यो विशेष केन्द्रीय महाधिवेशनको प्रक्रिया, निर्वाचनको प्रक्रिया अगाडि बढ्छ केही समय पछाडि। यसले नेपाली कङ्ग्रेसको विधान अनुसार अगाडि बढी नै रहेको छ। यसले आफ्नो कुरालाई आज टुङ्ग्याउँछ, यसले नयाँ कार्य समिति चयन गर्छ। त्यो नयाँ कार्य समिति नै नेपाली कङ्ग्रेसको कार्य समिति हो। आज हामीले श्रद्धेय नेता शेरबहादुर देउवालाई घरमै गएर दुई हात जोडेर दुईजना महामन्त्रीले जमले हात गरेर भन्यौँ, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको संरक्षकको रूपमा रहिदिनुहोस्, हाम्रो अभिभावकको रूपमा रहिदिनुहोस्, तपाईँलाई हामी त्यहाँ राख्छौँ, तर कार्यकारी भूमिकाबाट अलग गरिदिनुहोस् भनेर भनेको कुरालाई पनि म स्मरण गर्न चाहन्छु। मेरो मनमा कहीँ कतै पनि, कहीँ कतै कुनै पनि खालको तितो भावना, आज मलाई त्यहाँ साथीहरूले के निर्णय गर्नुभयो, किन दुई कारणले छैन। एउटा कुरा मेरो साथीहरू हुनुहुन्छ, मेरो नेताहरू हुनुहुन्छ, हाम्रा बिचका राजनीतिक विमतिहरू छन्, देशलाई कसरी हेर्ने, जनतालाई कसरी हेर्ने भन्ने बारेमा म त्यसरी नै हेर्छु, सोचको भिन्नता हो। अर्को कुरा, त्यो नेपाली कङ्ग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भइसक्यो, त्यो सक्दैन। र मलाई के विश्वास छ भने, मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। किनकि यसका कारणहरू छन्, वैधानिक कारण छन्, संवैधानिक कारण छन्। यहाँ कसैको पनि, मैले भने यो कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्ने, हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। हामीहरू त सामान्य कुरा यहाँ साथीले भन्दै हुनुहुन्छ, तर एकछिनलाई मानौँ।
क्षेत्रमा नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेसको केन्द्रीय सभापतिका रूपमा गगन थापाको एक साता पछाडि गगन थापाको नेतृत्वमा कांग्रेसको केन्द्रीय कार्यालयमा बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आज प्रयोग भएको त्यही माइनेट बुकको अब एक पेज पछाडिको अर्को पेजमा आजको निर्णयलाई बदर गर्ने निर्णय गर्नेछ। सँगैमा।
एक साताभित्रमा बस्ने बैठकले संयमतापूर्वक, परिपक्वतापूर्वक, जिम्मेवारीपूर्वक नेपाली काङ्ग्रेस पार्टीका सबैलाई एक ठाउँ गाँसेर लिएर जाने निर्णय गर्नेछ र त्यो निर्णय गर्दै गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला। आज मेरो कुरो सुन्दै गर्दा, यो ऊर्जा हेर्दै गर्दा, विधानको दफा 17 को उपदफा 2 हेर्दै गर्दा, नेपाल देश चल्दै गर्दा नेपालको संविधानको तहत चल्ने हो, नेपालको विधान अनुसार चल्ने हो, निर्वाचन कानुन अनुसार चल्ने हो। यो सबै कुरा चलिरहँदै गर्दा हामी जान्दछौँ सम्मानित निर्वाचन आयोग छ जसले धैर्यतापूर्वक यी विषयहरूलाई हेरिरहेको छ। यसले हेरिरहे बमोजिम धारा उपधारा उसले केलाउनेछ। साथीहरू सबैको हस्ताक्षर सहितको तयारी भएको कुरो निर्वाचन आयोगमा पुग्नेछ, नयाँ केन्द्रीय कार्य समिति पुग्नेछ। त्यसपछि निर्वाचन आयोगले निर्णय दिइसके पछाडि हामी बस्दै गर्दाखेरि त्यो बैठकबाट हामीले आज कारवाही गर्नेहरू जो हुनुहुन्छ तपाईँहरू ढुक्क मान्नुहोला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। हामी उहाँहरू सबैलाई फेरि समेटेर सँगै नेपाली काङ्ग्रेसलाई लिएर जानुपर्छ भन्ने मान्यतामा छौँ। यो राजनीतिक दलमा हुन्छन् यस्तो घटना हुन्छन्। यहाँ कोही साथी, मलाई कति एउटा साथी पूर्व जाँदै हुनुहुँदो रहेछ, यहाँ धुलीखेल पुग्नु भएको रहेछ, राजेश छेत्री, उहाँले मलाई सम्पर्क गर्नुभयो, यो कारवाहीवाला कुरो सुन्यो दाइ, म घर जान लागेको, जाउँ कि के गरौँ भन्दै गर्दाखेरि जानुहोस्, घर जानु फरक पर्दैन मैले भने। होइन दाइ तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छन् फर्किनु भन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो। धुलीखेल पुगिसकेको साथी फर्केर यहाँ आउनुभयो। सबैको मन यहाँ छ। त्यसैले तपाईँहरू सबै दृढतापूर्वक रहनुहोला। गगन थापाले बोल्दै गर्दा राखेको दृढता, त्यो मुस्कुराहट, हामीले राखेको दृढता, हाम्रो मनमा पनि दृढता छ, मस्तिष्कमा दृढता छ। मैले अस्ति यहाँ बोल्दै गर्दा भनेको थिएँ, म होइन ऊ, हामी भन्नेले पहिला म होइन ऊ भन्नुपर्छ भनेको थिएँ। आज म यहाँ भन्छु, तपाईँ प्रत्येक साथीले बलियो मस्तिष्क राख्नुहोला, बलियो मुटु राख्नुहोला। त्यो बलियो मस्तिष्क र बलियो मुटु तपाईँको लागि जति हो त्योभन्दा बढी देशको लागि अब अझै दह्रोसँग धड्किनु परेको छ। अनि मैले यो भन्नुपर्छ, गगन थापा र म सँगै बसेर छलफल गरिरहेका थियौँ। अहिले म एकछिन कामको क्रममा लागिरहेँ, साथीहरूले दर्ता गरेका कुराहरूको सूची म हेर्दै थिएँ, साथीहरूले दर्ता गर्नुभएको छ, सँगैमा फेरि तपाईँहरूले कुनै पनि समय स्वतः फिर्ता गर्नको लागि पनि हस्ताक्षर गर्नुभएको रहेछ। कसरी त्यो लिस्ट न्यायोचित होला हेर्दै थिएँ। जब त्यो सुनियो, सुनेपछि मैले भने भाइ अगाडि जाँदै गर्नु, म पछाडि आउँछु। जिन्दगीमा जहिले पनि काङ्ग्रेसलाई बनाउनका लागि, काङ्ग्रेस बदल्नका लागि, यो देशलाई समुन्नत बनाउनका लागि तपाईँहरू सबै हामी प्रतिबद्ध छौँ र आज म प्रतिबद्धता फेरि गर्न चाहन्छु। यो काङ्ग्रेसलाई नेतृत्व गर्न सक्ने दह्रो मान्छे, देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो। कोही अल्मलिनु पर्ने कारणै छैन। अब कारवाही कसलाई भएको छ? हामीलाई भएछ, हामी मुस्कुराइरहेछौँ, हामीलाई चिन्ता छैन, हामी यसलाई बदल्छौँ। यो स्वाभाविक हो, राजनीतिमा यस्तो हो नि त। यस्तो घटनाहरू हुँदै गर्दा ला लौ दाइलाको कारवाही भयो, भाइला कारवाही भयो, के होला भन्ने सोच्नै पर्दैन। हामी गलत छौँ भने हामी हजारौँ भएर पनि फरक पर्दैन, सही छौँ भने 10जना मात्रै भएर पनि फरक पर्दैन। आज मिडियाको सामुन्ने मैले भन्दै गर्दा म एकछिनलाई साथीहरूले लाइभ पनि गरिरहनु भएको छ, स्वदेश र विदेशकालाई चासो छ। आज बिहान सहमति सम्बन्धी छलफल पार्टीको आदरणीय सभापतिलाई हामी भेट्न गयौँ। भेट्न गए पछाडि सुरुमा मैले सोधेँ, आदरणीय सभापतिज्यू, पूर्व सभापति एकछिन शान्त शान्त शान्त, यो विधि, यो विशेष महाधिवेशन हो, यसले जे जे गर्छ विधिमा आधारित भएर मात्रै गर्छ, हतारिएर केही गर्दैन। त्यसैले मैले उहाँलाई सोधेँ, सभापतिज्यू तपाईँ असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आएर लिखितम वक्तव्य दिनुभएको सभापति हुनुहुन्छ कि तपाईँ त्योभन्दा पछाडिको हुनुहुन्छ? किनभने सभापतिले त्यसबेला त्याग गर्नुभएको थियो, मैले छोडेँ, पार्टीलाई महाधिवेशनमा लानुहोला, उहाँले आएर छोड्नुभयो। हामी सबै दुखी थियौँ। के कुरामा भन्दा हाम्रो सभापतिमाथि भौतिक आक्रमण भयो, सपत्नी श्रीमतीजी सहितमा आक्रमण भयो, गलत भएको थियो। तर हामी के भनिरहेका थियौँ भन्दाखेरि भने अब सभापतिजीले नेतृत्व सुम्पिसकेपछि, अधिवेशन गरिसकेपछि पार्टीमा नयाँ प्राण भर्नेछौँ, नयाँ ढङ्गले लिएर जानेछौँ। तर सभापति फेरि सिङ्गापुरबाट फर्केर सक्रिय हुनुभयो। स्वाभाविक छ हामीले यो बेलामा गएर भन्नलाई कि तपाईँ असोज 28मा दिएको वक्तव्यमा आफ्नो अक्षरमा, आफूले पढेका शब्दहरूमा, त्यसमा राखेको भावमा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने अब तपाईँले बाँकी सक्रियतालाई छोड्नुपर्छ। म मिडियाका साथीहरू मार्फत नेपालको बौद्धिक क्षेत्रलाई, अन्य राजनीतिक दलकालाई सबैलाई भन्न चाहन्छु कि हामीले यो प्रस्ताव राख्नु के गलत थियो? बुँदा नम्बर 1 मा जाँदै गर्दा हामीले भन्यौँ यो विशेष महाधिवेशन ठिक छ, पार्टीमा विवाद भयो, विधानको 17 को 2 बमोजिम केन्द्रीय समितिले बोलाएन, तर केन्द्र भनेको को हो भन्दाखेरि सँगैमा महामन्त्रीहरू पनि हुन्, महाधिवेशन प्रतिनिधिहरूले बोलाउनु भयो, केन्द्र भनिरहँदै गर्दा केन्द्र महामन्त्रीहरू हो। त्यसैले निर्वाचन आयोगलाई भन्दै गर्दाखेरि यो महामन्त्रीहरूले विधानको त्यो दफा उपदफा व्याख्या गर्दै गर्दा जो केन्द्र भनिएको छ त्यो केन्द्रले हामीले बोलाएको पनि हो। त्यसैले यो महाधिवेशनबाट, विशेष महाधिवेशनबाट पारित विशेष महाधिवेशनलाई सबैले साझा स्वामित्वको रूपमा लिउँ, पहिलो कुरा हामीले भनेका थियौँ। के यो गलत छ? दोस्रो हामीले भनेका थियौँ विशेष महाधिवेशनबाट परिमार्जनसहित पारित प्रस्तावहरू कार्यान्वयन गर्ने, के यो गलत छ? हामीले भन्यौँ सभापतिले सक्रिय भूमिका नगर्ने, यो क्रममा सभापतिले टिकट प्राप्त गरेर जाने साथीहरूको टिकटमा अब हस्ताक्षर नगर्ने, के यो गलत छ? तपाईहरुले यसमा भन्दै जानुहोला। काङ्ग्रेसले उम्मेदवारी चयन गर्दै गर्दा अस्ति समानुपातिको सूची बनाउँदै गर्दा अलिअलि सही गरियो, अलिअलि गलत गरियो, कमजोरी गरियो, तर त्यसलाई एउटा विधि बमोजिम संसदीय बोर्डबाट गर्न सकिएन। नेपाली काङ्ग्रेसको विधानमा संसदीय बोर्ड छ। हामीले भन्यौँ विशेष महाधिवेशनका साथीहरूको पनि भावना छ, उम्मेदवार को बन्नुहुन्छ भन्ने दोस्रो कुरा, तर उम्मेदवार बन्दै गर्दाखेरि विधि र प्रक्रियाको बाटोबाट बन्नुपर्छ, सही ढङ्गले बन्नुपर्छ, त्यसको लागि संसदीय बोर्ड गठन गर्नुपर्छ। हामीले चौथो बुँदामा भन्यौँ। तपाईँहरू भन्नुहोस्, संसदीय बोर्ड बनाउनुपर्छ भन्ने गलत कुरा हो? हामीले त्यस पछाडि भन्यौँ आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी एक ढिका भएर मैदानमा जानुपर्छ। पाँचौँ बुँदामा भन्यौँ के नेपाली काङ्ग्रेस पार्टीका दुईटै महामन्त्रीले गएर सभापतिज्यू तपाईँले यो कुरालाई छोड्दै गर्दाखेरि बाँकी सिङ्गो काङ्ग्रेस एक ढिका भएर चुनावमा जानुपर्छ भन्दै गर्दा यो गलत हो। त्यस्तै हामीले भन्दै गर्दा भन्यौँ नेपाली काङ्ग्रेस पार्टी गएको निर्वाचनमा जाँदै गर्दा कहीँ हामीले हँसिया हथौडामा भोट हाल्न लगायौँ, कहीँ हामीले कलममा भोट हाल्न लगायौँ, तर यो पटक नेपाली काङ्ग्रेस पार्टीमा नयाँ प्राण सञ्चार हुँदैछ। नेपाली काङ्ग्रेस पार्टी अरू कुनै दलसँग नमिलिकन 165मा 165 ठाउँ लड्छ। यो प्रस्तावमा हामी सहमत बनौँ भनेर हामीले भन्यौँ। के यो प्रस्ताव राख्नु गलत हो? के यो प्रस्ताव राख्नु कारवाहीमा पर्नुपर्ने कुरा हो? के हामीले लेख्नु पर्थ्यो कि 165मा 100वटा सिट चाहिँ अरू दलको चिन्हमा हामी भोट हाल्न चाहन्छौँ, 65वटामा चाहिँ रूपमा हाल्न पाइयोस् लेख्नु पर्थ्यो? तपाईँहरू भन्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी आगामी निर्वाचनमा एक ठाउँमा उभिएर एक ढिका भएर रूप चिन्हमा मात्रै भोट हालेर 165वटै ठाउँमा उठ्नुपर्छ भन्नेहरूले हात उठाइदिनुहोस् एकपटक, यो एकपटक प्रदर्शन गरिदिनुहोस्। हामीले सभापतिलाई त्यो पनि भन्यौँ। हामीले भन्दै गर्दाखेरि अर्को बुँदामा, सातौँ बुँदामा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचनमा जाँदै गर्दाखेरि कुनै नयाँ दलले फलानु प्रधानमन्त्री भनेको छ, पुरानो दलले अर्को को प्रधानमन्त्री भनेको छ, माओवादी पार्टीले गठन गरेको अर्को प्रधानमन्त्री भनेको छ। नेपाली काङ्ग्रेसको भण्डार रित्तो छैन प्रधानमन्त्री देशका लागि देखाउनका लागि प्रधानमन्त्री को छान्ने सल्लाह गरेर छानौला, तर प्रधानमन्त्रीको उम्मेदवार लिएर जाउँ भनेर हामीले राखेको प्रस्ताव गलत हो कि सही हो? अब यो प्रस्ताव त यस्तो गलत प्रस्ताव गरिएछ, कारवाही हुनुपर्ने। काङ्ग्रेस एक्लै लडौँ भन्दा कारवाही हुनुपर्ने, काङ्ग्रेस विधि अनुसार चलौँ भन्दा कारवाही हुनुपर्ने, काङ्ग्रेसको रूपमा मात्रै भोट हालौँ भन्दै गर्दा कारवाही हुनुपर्ने। अनि हामीले सँगैमा के भन्यौँ भने एउटा संरचना बनाऊ अन्तिम बुँदामा, जसमा के भन्दाखेरि पनि 5जना जतिको राखौँ, कार्यवाहक सभापति बस्नुहुन्छ, दुईटा महामन्त्री बस्छौँ, अरू दुईजना अरू नेताहरू छान्नु होला, 5जना बसौँ, सबै समन्वय गरौँ। त्यस कारणले गर्दै गर्दाखेरि मैले अघि कारवाहीको कुरा सुनिसके पछाडि यो बुँदाहरू पढेँ, यसो मुस्कुराएँ, उहाँहरूलाई लाग्यो गर्नुभयो, तर अब बाँकी कुरा उहाँहरूलाई लागेको के गर्नुभयो उहाँहरूले गर्नुभयो, यसबारेमा अब धेरै टिप्पणी नगरौँ। उहाँहरूलाई के लाग्यो उहाँहरूले गर्नुभयो, बाँकी कुरा अब यो हलले गर्छ, हलले जे निर्णय गर्छ त्यो नेपाली काङ्ग्रेसको निर्णय हुन्छ। त्यसैले आज स्वदेश र विदेशबाट यो लाइभ हेरिरहनुभएका या साझा युट्युबमा हेर्नेहरू, प्रिन्ट मिडियामा हेर्नेहरू, अनलाइनमा पढ्नेहरू सबै के कुरामा ढुक्क रहनु होला भने अहिले आएको परिस्थितिबाट नेपाली काङ्ग्रेसलाई हामी उभार्नेछौँ, नेपाली काङ्ग्रेस पार्टीलाई यो अवस्थाबाट उठाउनेछौँ, राम्रो समन्वयका साथ जानेछौँ, देशभरिका साथीहरूको भावना बमोजिम हामी अब यो बन्द सत्रबाट कार्य समिति बनाउनेछौँ, त्यो बनिसकेको कार्य समिति निर्वाचन आयोगमा लिएर जानेछौँ। तर अब यसो भन्दै गर्दा समयको चापले डिजिटल भोटिङको लागि साथीहरूले सबै तयारी गरिरहनु भएको अवस्था छ। डिजिटल भोटिङको लागि तयारी गर्दै गर्दा बिचमा यो स्थिति आइसके पछाडि 1-2 घन्टा त अलमल भयो। त्यसैले तपाईँ प्रत्येक साथीले हामीले जानकारी पाए अनुसार उम्मेदवारी दर्ता गर्दै गर्दा सँगैमा तपाईँले फिर्ताको हस्ताक्षर गरेको सर्वसम्मति भएको खण्डमा मेरो उम्मेदवारी नरहने गरी तयार भनेर तपाईँले फिर्तामा हस्ताक्षर गर्नुभएको भनेको बुझेको छु। त्यो हस्ताक्षर गर्नेको बावजुद होइन, मिडियाका साथीहरूले फेरि खिच्नु होला, म आग्रह गर्छु, तयार रहनु होला। यहाँ एकजना कोही साथी त्यस्तो फोटो खिच्नु होला जसले भनिदिनुहोस् सर्वसम्मति हुनेछ, नयाँ ऊर्जाका साथ जानेछ, तर म धैर्य गर्न सक्दिनँ, मलाई अहिलेको अहिले नै केन्द्रीय सदस्य चाहियो, मलाई अहिलेको अहिले पदाधिकारी चाहियो भनेर कुनै साथीले बोल्दै गरेको अनुहारलाई खिच्दै गर्दाखेरि देख्नुहुन्न। त्यस्तो हुनुहुन्छ भने कोही साथी होइन, म गाउँ जाँदा त मैले त बाला भनेर आएको छु, केन्द्रीय सदस्य त हुनैपर्छ, बुढालाई भनेर आएको छु, श्रीमतीजीलाई भनेर आएको छु, छोरीलाई भनेर आएको छु, छोरालाई भनेर आएको छु। कोही हुनुहुन्छ जसलाई यो अधिवेशनमा जिम्मेवारी दर्ता चाहियो, मलाई पद चाहिएकै छ भन्ने मात्रैले हात उठाउनुहोस् त। मलाई बरु पद चाहिएन, तर सर्वसम्मतिले निर्णय चाहियो, त्यो निर्णय बमोजिम र तपाईँहरूले राखेको यो हात हल्लाएको कुरासँगै म महामन्त्री गगन थापाजीलाई आग्रह गर्छु, आएको सूची बमोजिम साथीहरूले गर्नु प्रक्रिया बमोजिम भएकै छ। सरक्क चाहिँ नयाँ नेतृत्व चयन नगरेर तपाईँहरू किन रात गुजार गरिरहनु भएको छ? तपाईँहरूले हामीलाई गुनासो गरिरहनु भएको थियो। तर हामी नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवार पदाधिकारी रहेर कार्य गरिरहँदा हामीले अबको काङ्ग्रेस र भोलिको काङ्ग्रेसलाई मात्रै नेतृत्व गर्ने होइन, हामीले अहिले पनि हाम्रो माझमा केन्द्रमा रहनुभएका पार्टीका अरू नेताहरूलाई सबैलाई समन्वय गर्ने भन्ने हाम्रो प्रयासको कारण ढिलो भयो। त्यसैले यो बेलामा अहिले केन्द्रीय कार्य समितिको बैठकले कारवाही गरेको भनेर सुने। सायद जिन्दगीमा पहिलोचोटि कारवाही भन्ने शब्दमा परियो भन्ने लाग्यो। अनि मैले मुस्कुराएँ। कारवाहीको खबर आउँदै गर्दाखेरि साथीहरूसँग गफ गरिँदै थिएँ अनि यसो सोचेर हिँड्यो, कारवाही त पर्नै पर्ने मान्छे हो हामी, किनभने बदलिएको समय अनुसार काङ्ग्रेस चलाउँ भन्न थाल्नु भनेपछि त कारवाहीमा पर्ने। नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 इतिहासमा कुनै बेला 14 सालमा विशेष महाधिवेशन हुँदा धारा ठ्याक्कै कुन थियो थाहा छैन, विशेष महाधिवेशन भएको थियो। तर इतिहासमा त्यो कालखण्डमा काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन गरेर देशका सामुन्ने नेतृत्व गर्ने शङ्ख घोष गरेर बीपी कोइराला आउनुभएको कुरो देशले कारवाही गरेन, देशले पुरस्कार दियो, देशले नेतृत्व दियो। आज हामी दोस्रो विशेष महाधिवेशनमा छौँ। अनि दाइ महामन्त्री पदबाट कारवाहीमा पर्नु भएको छ भनेर साथी एउटाले फोन गर्दा मैले भने, अरे यार यो महामन्त्री त मैले बिहानै छोडिसकेको, बिहानै मैले महामन्त्री पद छोडिसकेर महामन्त्री पदका लागि पार्टीका एकदम प्रखर दुईटा युवा नेताहरू प्रदीप पौडेल र गगन थापाले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेको, गुरुराज घिमिरे, प्रदीप पौडेल र गगन थापालाई महामन्त्री भन्ने आएको बानी एकछिनलाई भयो। प्रदीप पौडेल र गुरुराज घिमिरेले दर्ता गरिसके पछाडि प्रदीप पौडेल र गुरुराज घिमिरेले महामन्त्री पदमा उम्मेदवारी दर्ता गरिसकेपछि बिहान लगभग 11 11:30 बजे पछाडि म महामन्त्रीमा करिब करिब छँदै थिइनँ। मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने किन? अब मलाई महामन्त्रीबाट कारवाही गर्नुपर्ने त पदै थिएन बाबा। अनि एउटा अर्को ज्वाला बोकेको, पेटमा देश बनाउँछु भन्ने ज्वाला हुडुडी बोकेको, काँधमा काङ्ग्रेस मात्रै होइन देश थाम्न तयार छु भनेको, देश बनाउने आँखामा सपना बोकेको अर्को युवा गगन थापाले सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्था। अनि सभापति पदमा उम्मेदवारी दर्ता गरिसकेको मान्छेलाई महामन्त्रीबाट कारवाही छ होइन। यो मिडियाका साथीहरू, तपाईँहरू समाचार लेख्नु नै या हो, तपाईँहरूको समाचारको प्रभाव पुग्नुपर्ने ठाउँमा पुग्दैन क्या हो। म क्षमा चाहन्छु, समाचार ठिक ढङ्गले पुगेन। हामी जुन पदबाट कारवाही गरिएको भनेका छ, त्यसलाई चाँडै नै साथीहरूले तयारी गरिसकेपछि यहाँ पेश गर्नेछौँ। त्यस पछाडि हामी बन्द सत्रलाई टुङ्ग्याउनतर्फ लाग्नेछौँ। नेपाली काङ्ग्रेसलाई नवीन बनाउनेछौँ, नवीन ऊर्जाका साथ जानेछौँ। एकपटक हात उठाएर गर्नेछौँ। यो कङ्ग्रेसलाई पनि बदल्नेछौँ, काङ्ग्रेसलाई पनि बनाउनेछौँ, देशलाई पनि बदल्नेछौँ, देशलाई नवीन बनाउनेछौँ। एकपटक हात उठाएर फेरि हल्लाइदिनुहोस्, अनि भनिदिनुहोस् जय नेपाल। अझै जोडले भनिदिनुहोस् जय नेपाल। साना पुग्ने गरी भनिदिनुहोस् जय नेपाल। मिची महाकाली गुन्जिने गरी हात हल्लाएर देखाएर भनिदिनुहोस् जय नेपाल। एउटा हात त पुगेन, दुईटै हात हल्लाएर भनिदिनुहोस्। धेरै धेरै धन्यवाद। जय नेपाल।
सम्पूर्ण साथीहरू, अब निर्वाचन समितिले निर्वाचनको प्रक्रिया अगाडि बढाइसकेको छ। म सम्पूर्ण साथी।